अब चाहिँ उकालो सुरु भयो, उकालो सुरु भयो है दाजु। राजा रानी हामीलाई कति टाइम लाग्छ होला हौ? हजुर, आधी घन्टा? ए ल, हामी आधी घन्टामा पुग्छौँ भन्दैछ भाइले होइन। भाइ हो कि दाइ हो, पुगिन्छ होला। केटाहरू त टेर्दैन त हौ, उकालो पनि गुट्टुटुटु हान्छ त हौ होइन। आज त डिएन दाइ पनि के साह्रो पारो आयो हौ, डिएन दाइ त टेर्नु भएको छैन अनि। अन्त चाहिँ उकालो निकै उकालो छ है। मेरो साइकल चाहिँ सर्भिस गर्ने बेला भयो साथीहरू, अलिक कडा कडा गर्नु थाल्यो। हुन त एक वर्षै हुन आँटिसक्यो गरेको होइन। डेन दाजु कडै हो मान्छे, आज त खतरा हान्दो रहेछ त, सधैँ हिम्मतै नगर्ने मान्छे। बाटो चाहिँ पुरै बन्द रहेछ है। दाजु के छ, सजिलो छ नि होइन? यो उकालो पनि के साह्रो ठाडो उकालो, आमामामामामा जिब्रो प्लाटै निस्क्यो त नि भाइ। कतिको गाह्रो भयो?
ओभर उकालो रहेछ,
भाइहरू पसिनै पसिना भएर है, गाह्रो भयो है।
गाह्रै भयो।
अनि भाइ जस्तो जेन्जीहरूलाई त गाह्रो भयो, अनि एकदमै गाह्रो छ। अनि हाम्रो दाजु कतिको गाह्रो भयो आज?
म नाचिदिन्छु एकदम दामी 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 दामी।
दाजु आमामा पसिना त के साह्रो आयो दाजुको? आमामामामा लु लु
होइन,
भाइ यहाँ एउटा भिडियो रेकर्ड गर्दा त।
है
ल ल ओ है ल र बर ल है ल है ल मिलन भाइ गीत चाहिँ सानो चलाउनु पर्छ नि त, एकछिन ल दिउँ।
खिचेको फोटो छ,
ल है ल ओ है ल र ल ल है ल है ल। यस्तो हो नि त यो रमाइलो, यो हो नि त अनि बास हुर हुर ल है ल। कैलाश भाइ नाच, कैलाश भाइ पानी
होइन म खाने
निकैको माया सँगै नहुँदा सम्झेर मन रुन्छ।
खाँदैछ फेरि। ल है ल र बर ल है ल है ल र बर ल।
ल रे ल रे ल,
यो हो नि त पारा, यति हो भने आनन्द भयो नि त हौ, आनन्द भयो नि त। अब अर्कोचोटि हामी आउँदा चाहिँ बुफर लिएर आउनुपर्छ है।
बुफर ल्याउनु पर्छ नि यार, दामी हुन्छ नि।
आज बुफर नआएर बिजोग भयो। ठिक छ, दाजु र भाइले एकैछिन भयो भने एकदम इन्टरटेनमेन्ट दिनुभयो, धन्यवाद।
यस्तो उकालोमा गलिएको छ तर पनि थकानको महसुस भएको छैन, रमाइलो छ।
हो भएको छैन हो।
नाच्दै गाउँदै भए पनि हामी उकालो चढ्दैछौँ है।
हो दाजुको पसिना त अनि पानी जस्तै आएछ त हौ नि।
मेरो त भयङ्कर आउँछ यो सबै अब एक्सर्साइज एक्सर्साइज।
यो के को कमाल यस्तो, यो एक्सर्साइज कमाल है।
ल
यस्तो ठाडो उकालो छ साथीहरू, यस्तो ठाडो छ यार, हैरान छ नि हौ।
यस्तोदेखि चाहिँ देखाउनु कि यस्तो ठाडो देखाउनु।
अनि यस्तै छ नि, ठाडो छ नि। यो हेर्नु न यस्तो ओह्रालो छ, आमामा उका ठाडो, गाह्रै छ है साथीहरू। ल हामी एकदम चिलमा, आज हामी चिलमा छौँ होइन मिलन भाइ?
एकदम बबाल
एकदम चिलमा आनन्दले, तर आनन्द हिँड्दा नि पसिना त भाइ दह्रो आएछ भाइको पनि।
एकदम मजा आइरहेछ यार दाइ।
ल कडा छ, पसिना आउनुमा मजा छ नि है।
लास्ट टाइम नै भनिसकेको छौँ हामीले होइन, जब पेलेर निकालेको पसिना चाहिँ एकदम त्यसले जस्तो सुकुन चाहिँ अरूले दिँदैन क्या, अथवा बेडमा सुतेर होइन क्या गाइज, एक्सर्साइज गरेर
हो दिँदैन दिँदैन, एक्सर्साइज गरेर होइन। दाजु त्यो साइकल अलिक साइड गरिदिनु होला हौ, गाडी आएछ।
बेडमा पसिना झार्ने होइन क्या गाइज, बुझ्नुभयो नि।
यो नेचरसँग, नेचुरल ठाउँमा होइन।
एकदम
ल ठिक छ, अब हामी लगभग लगभग पुग्नु आँट्यौँ है, अब चाहिँ धेर छैन, उयो माथि पुगेर यसो त आइहाल्यो, खासै टाढो त छैन अब। ल हामी चाहिँ यो अन्तर्धार्मिक शान्ति पार्क रहेछ यहाँ चाहिँ बनाएको, कस्तो छ हामी हेर्न जानेछौँ। यो उकालो छ है यहाँ चाहिँ।
तर्फ आइपुगेको छौँ र हाम्रो
अब हामी आइपुग्यौँ। अब यहाँ एक चरण हामी हेरेर अलिक तल पोखरीतिर जान्छौँ है।
साइकल पार्किङ यहाँ छ।
ल अगाडि बढौँ है।
तल चाहिँ कतिको तल छ होला?
हजुर ल हाम्रो गाइजहरू आउँदैछ, साइकल यहाँ तल राखेर होइन। दाजु आराम हुन्छ? साइकल यहाँ रात हराउँदैन होला नि होइन? त्यही त नि। यो माथि चाहिँ गाडी पुग्ने पनि बनाउनु पर्ने नि, बाटो छैन दाजु त्यहाँ?
बाटो होइन नि, त्यो तल्लोपट्टिबाट पहिले सामान तानिएको थियो होइन,
ए अँ
दाइ थाहा छ एउटा कुरा
त्यो त यो ठाउँ अलिक निकै भाइरल भइरहेछ क्या अहिले। अब हामी आयौँ अझै भाइरल हुन्छ होइन।
साँच्चै
यसो राजा रानी चाहिँ जस अब भविष्यमा राम्रै हुन्छ हौ।
दाइ थाहा छ एउटा कुरा साँच्चै
ल दाजुलाई कस्तो फिल भइरहेछ?
एकदम ह्याप्पी ह्याप्पी
दाइ
ह्याप्पी होइन हजुर भाइ?
ह्याप्पी ह्याप्पी।
थाहा छ दाइ एउटा कुरा साँच्चै थाहा छ होला दाइलाई पनि, धार्मिक स्थलमा कहिले ठाउँमै नपुऱ्याउनु अरे क्या गाडी, पैदल हुनु पऱ्यो क्या थोरै भए पनि।
अँ भन्नुहोस् त, भन्नुहोस् त ल। अँ ए हो हो हो
That's it. So
ल ठिक छ, ल ठिक छ।
we are on the way.
तपाईँको कुरालाई हामी सिरोपरि मान्दै अगाडि बढ्दछौँ।
राम्रो भन्नुभएको
उहाँले एकदमै राम्रो कुरा भन्नुभयो।
हामीले यो यस्तो राम्रो सिटीलाई चाहिँ अब होइन सम्मान
अब हामी एकदमै यो चाहिँ टायल होइन कि मार्बल हो?
हामी पैदल यात्रा गर्दैछौँ।
टायल टायल हो कि मार्बल हो?
टायल होला यो।
मजा लाएर एकदमै राम्रो बनाइदिएको रहेछ है। अब हामी जाँदैछौँ। यो ठाउँमा चाहिँ जो कोही साथीहरू आउनु होला एकचोटि चाहिँ एकदम आनन्द हुन्छ, मन शान्ति हुन्छ साथीहरू। ओहो कोला त टिप्दै खाँदै पनि हुँदै रहेछ त नि, कस्तो शीतल नि। कोलै कोला कोलै कोला
ए यो ठाउँ भाइरल छ दाइ अहिले हो है।
अहिले भाइरल छ नि। यो ठाउँ एकदमै राम्रो छ, अहिले भाइरल भइरहेछ। अब हामी आयौँ अझै भाइरल हुन्छ है। ल फाइनली अब हामी चाहिँ यहाँ जुन ठाउँ हामी आएको आउन खोजे आइपुग्यौँ। योमा चाहिँ के छ भन्दाखेरि अन्तर्धार्मिक शान्ति पार्क अरे, सबै धर्मको चाहना अहिंसा र शान्तिको कामना अरे। ल साँच्चै राम्रो है, यो सिलक चाहिँ एकदम राम्रो लाग्यो भने चाहिँ यहाँ लेखा रहेछ अहिंसा परमो धर्म नै विश्व शान्तिको आधारभूत मार्गदर्शन हो। यो भगवान् बुद्धले भन्नुभएको रहेछ। यो ठाउँ चाहिँ अहिले पछिल्लोमा निकै चर्चित हुँदैछ। अब हामीले अझै फेसबुकमा युट्युबमा हालेपछि झन् भाइरल हुन्छ है। साथीहरू आउनु होला, एकदम आनन्दको ठाउँ रहेछ यो चाहिँ।
अब हामीले टिकट काट्नुपर्ने होला सायद है। ल दाजु नमस्कार,
हजुर नमस्कार भाइ,
हजुरको शुभ नाम के पर्यो?
मेरो राजेन्द्र राई हो हजुर।
राजेन्द्र राई। हजुर,
अनि कताबाट हजुरहरू?
हामी चाहिँ पथरीबाट हो होइन। हामी जम्मा कति 5जना छौँ है, 5जना छौँ।
हजुर। ए हुन्छ, ठिक छ।
5जनाको टिकट कति पऱ्यो हामीलाई?
20 रुपियाँ गोटा पर्छ, 100 रुपियाँ पऱ्यो हजुर।
ए 20 रुपियाँ गोटा है।
हजुर।
अनि यो चाहिँ कहिलेदेखि उद्घाटन चाहिँ भएको?
यो उद्घाटन चाहिँ वैशाख 18 गतेदेखि हो, तर टिकट चाहिँ वैशाख 29 गतेदेखि चाहिँ लागु भएको टिकटको।
हजुर हजुर हजुर। ए यो चाहिँ यसको लेखाइ चाहिँ अन्तर्धार्मिक के पो छ, शान्ति पार्क छ।
हजुर, शान्ति पार्क।
अनि यसको तपाईँको मूल उद्देश्य चाहिँ के होला?
यसको अन्तर्धार्मिक शान्ति पार्क भन्नेको विशेष अर्थ चाहिँ यसरी जनाउनु भएको छ कि यो सबैजना विभिन्न धर्मावलम्बी यो संसारमा छौँ, तर पनि धर्महरू चाहिँ अलिकता वाद विवाद विरोध निन्दा नहोस् भन्ने हिसाबले चाहिँ धार्मिक एकता, धर्ममा प्रेम होस्, एकअर्कामा आदर गर्ने, अर्को धर्मलाई आदर गर्ने, अर्को धर्मसँग एउटा कुनै पनि नराम्रो शब्दहरू नगरौँ, सबै मिलेर बसौँ, त्यसको अर्थ यो हो।
हजुर। हो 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 हजुर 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 हो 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 हजुर हजुर
र एउटा उदाहरणको लागि चाहिँ यहाँनिर जति पनि धर्महरूको यहाँ लेखेको छ, अनि यो चाहिँ उदाहरणको लागि यो चाहिँ एउटा धरती हो।
हो हो हो
धरतीमा बसिँदासम्म सबै धर्मावलम्बी मान्नु पाइन्छ र सबै एकता भएर मिलेर बसौँ।
हो
मान्छे एक दिन डेड हुनुपर्छ, डेड भएपछि चाहिँ यहाँदेखि माथि सबैजना एउटा स्वर्गको सिंहासनमा गइन्छ भन्ने एउटा त्यस्तो खालको बुझिन्छ।
हो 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 ए हो हो
अनि माथि जुनै धर्म माने पनि जानुपर्ने माथि एकै ठाउँ हो भन्ने चाहिँ त्यसको अर्थ यसरी बुझिन्छ।
ए हो
त्यसै कारणले गर्दा यो चाहिँ त्यसरी बुझाउनु सकियो।
ए ए ए हजुर
अनि धर्मको विवाद नहोस्, लडाइँ झगडा नहोस्, अनि एकअर्कालाई एउटा धर्मले अर्को धर्मलाई कुनै पनि नराम्रो नभनौँ, विरोध नहोस्, तर सबैलाई आदर गरौँ, सबै धर्मलाई सम्मान हेरौँ भन्ने खालको चाहिँ यो अन्तर्धार्मिक शान्ति पारकले चाहिँ एउटा धार्मिकले चाहिँ त्यसलाई चाहिँ एउटा सुसन्देश दिएको हो।
ए नहोस् नहोस् हो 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 ए यो माथि भित्र चाहिँ के के छ दाजु अहिले?
हजुर। यहाँ माथि चाहिँ अहिले खासै त्यस्तो सामानहरू चाहिँ अहिले तयार गरिसकेका छैन, बनाउँदै हुनुहुन्छ अरे।
हजुर हजुर, भविष्यमा राख्नु। हजुर।
त्यहाँ होल, ठुलो होलभित्र चाहिँ एउटा सङ्ग्रहालयहरू राख्नुहुन्छ अरे अनि भन्ने चाहिँ त्यो कुरा गर्नुभएको छ।
ए
अनि बाहिरहरू धेरैवटा कुरो छ अरे बाँकी, अहिले चाहिँ भर्खर त्यति खासै छैन।
ए
अहिले चाहिँ घुम्नु माथि शान्तिसँगले पार्कमा जानु घुम्नु अनि भलाकुसारी गर्नु यस्तै त हो, यति नै हो।
ए हो हो ए ल हस्, हजुरलाई धन्यवाद है जानकारीको लागि।
तर हुन्छ, हजुर नमस्ते।
ल ल अरू सबैजना साथीहरू आइदिनु होला।
हजुर।
यो ठाउँ चाहिँ एकदमै राम्रो छ, एकदम शीतल पनि छ होइन। अब हामी अझै माथिको गएर हेर्नेछौँ है।